नमस्कार साथीहरू, म भेष छेत्री तपाईहरूलाई तपाईहरूको युट्युब च्यानल हेल्पर बाईमा स्वागत गर्न चाहन्छु। आज फेरि म तपाईहरू सामु एउटा नयाँ जब भ्याकेन्सीको भिडियो लगेर उपस्थित भइसकेको छु। अब ढिलो नगरी हामी हाम्रो सूचनातर्फ लाग्नेछौँ। अब तपाईहरूले यहाँ कम्युनिटी सपोर्ट ग्रुपले विभिन्न पदहरूमा कर्मचारी आवश्यकता सम्बन्धी खुलाएको सूचना देख्न सक्नुहुनेछ। अब म तपाईहरूलाई यस सूचनाको बारेमा सम्पूर्ण कुराहरू जानकारी दिन गइरहेको छु। कम्युनिटी सपोर्ट ग्रुपले कक्षा 8 पासदेखि लगेर ब्याचलर पाससम्मका लागि यो भ्याकेन्सी खुलाएको छ। त्यसैले तपाईहरू कक्षा 8 पास हुनुहुन्छ, कक्षा 10 पास हुनुहुन्छ, त्यसै गरी तपाईँ ब्याचलर पास हुनुहुन्छ भने यस कम्युनिटी सपोर्ट ग्रुपले खुलाएको भ्याकेन्सीमा सजिलैसँग एप्लाई गर्न सक्नुहुनेछ। कम्युनिटी सपोर्ट ग्रुप कास्की पोखरा 2059 सालमा स्थापना भई एचआइभी र लागु औषधको सवालमा कार्य गर्दै आइरहेको एक गैर सहकारी र मुनाफा रहित सामाजिक संस्था हो। सन् 2012 देखि ग्लोबल फन्ड अन्तर्गत सेभ the चिल्ड्रेनसँगको साझेदारीमा एचआइभी र एड्स सम्बन्धी कार्य गर्दै आइरहेको यस संस्थाले न्यू फन्डिङ मोडालिटी अन्तर्गत सेभ the चिल्ड्रेनसँगको साझेदारीमा कास्की जिल्लामा सञ्चालित सुईद्वारा लागु औषध प्रयोगकर्ताहरूका लागि क्षति न्यूनीकरण कार्यक्रम र ग्लोबल फन्ड अन्तर्गत एचआइभी संक्रमितहरूको राष्ट्रिय महासंघ एनएपीएनको साझेदारीमा एचआइभी संक्रमितहरूका लागि हेरचाह तथा सहयोग कार्यक्रम अन्तर्गत आवश्यक कर्मचारीहरूको पदपूर्तिका लागि देहाय बमोजिमका दक्ष र अनुभवी र तोकिएको योग्यता पूरा गरेका इच्छुक तथा योग्य नेपाली नागरिकहरूबाट दरखास्त आह्वान गर्दछौँ भनेर भनिएको छ। अब म तपाईँहरूलाई यस कम्युनिटी सपोर्ट ग्रुपले कुन कुन पदहरूको लागि भ्याकेन्सी खुलाएको छ र यी पदहरूमा आवेदन दिनको लागि तपाईँको शैक्षिक योग्यता कति हुनुपर्नेछ सम्पूर्ण कुराहरूको जानकारी दिन गइरहेको छु। अब तपाईँले यहाँ हाम्रो पद देख्न सक्नुहुनेछ, त्यस्तै गरी अब कार्यक्रम देख्न सक्नुहुनेछ र कति सङ्ख्यामा खुलाइएको छ भन्ने कुरा तपाईँले यहाँदेखि हेर्न सक्नुहुनेछ र कुन जिल्ला त्यो तपाईँले यहाँ जिल्ला देख्न सक्नुहुनेछ। त्यस्तै गरी तपाईँको योग्यता कति हुनुपर्छ त्यो तपाईँले यहाँदेखि हेर्न सक्नुहुनेछ। पहिलो पद हाम्रो वित्त तथा प्रशासन संयोजक रहेको छ। यसको कार्यक्रम अन्तर्गत सुईद्वारा लागु औषध प्रयोगकर्ताहरूका लागि सङ्गठनात्मक प्याकेज सेवा भनेर रहेको छ। यसको लागि एकजनाको सङ्ख्या माग गरिएको छ र काम गर्नुपर्ने जिल्ला चाहिँ कास्की रहेको छ। यसको लागि योग्यताको कुरा गर्दाखेरि तपाईँहरूले नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन विधामा स्नातक तह उत्तीर्ण भएको भनेर भनिएको छ, तर स्नातकोत्तरलाई ग्राह्यता दिने भनेर भनिएको छ। त्यस्तै गरी तपाईँले नेपाल सरकारद्वारा लागू गरेको प्रचलित कर सम्बन्धी नियमको ज्ञान भएको हुनुपर्नेछ। त्यस्तै गरी तपाईँसँग प्रशासन तथा वित्त व्यवस्थापन सम्बन्धी उच्च ज्ञान तथा दक्षता भएको हुनुपर्नेछ। त्यसै गरी हजुरहरूले आवश्यकता बमोजिम कार्यक्षेत्र वा जिल्ला स्तरमा रहेको कार्यक्रम अन्तर्गत वित्त तथा प्रशासन सम्बन्धी अनुगमन तथा पर्यवेक्षण गर्न सक्ने क्षमता भएको हुनुपर्नेछ। त्यस्तै गरी कम्प्युटरमा दक्षता हासिल गरेको हुनुपर्नेछ र तपाईँलाई विशेष गरी माइक्रोसफ्ट अफिस चलाउन आउने हुनुपर्नेछ। त्यस्तै गरी यस क्षेत्रमा काम गरेको तपाईँसँग 2 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ भनेर भनिएको छ। त्यस्तै गरी हाम्रो दोस्रो पद परामर्शकम चिकित्साकर्मी भनेर लेखिएको छ। यसको कार्यक्रम अन्तर्गत एचआइभी सङ्क्रमितहरूका लागि समुदायमा आधारित हेरचाह केन्द्र भनेर लेखिएको छ। यसको लागि एकजनाको सङ्ख्या माग गरिएको छ र काम गर्नुपर्ने जिल्ला चाहिँ कास्की नै रहेको छ। यसको लागि शैक्षिक योग्यताको कुरा गर्दा तपाईँले नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट सिएमए अथवा अनमी उत्तीर्ण भएको हुनुपर्नेछ। त्यस्तै गरी तपाईँसँग परामर्श सम्बन्धी राम्रो ज्ञान र सिप प्राप्त गरेको हुनुपर्नेछ। त्यस्तै गरी एचआइभीको क्षेत्रमा कम्तीमा 2 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ। त्यस्तै गरी तपाईँसँग अभिलेखीकरण तथा अभिलेख व्यवस्थापनमा दखल भएको हुनुपर्नेछ भनेर भनिएको छ। त्यस्तै गरी तपाईँले कम्प्युटर प्याकेजमा दक्षता हासिल गरेको हुनुपर्नेछ र तपाईँलाई विशेष गरी माइक्रोसफ्ट अफिस चलाउन आउनुपर्नेछ। त्यस्तै गरी हाम्रो यहाँ तेस्रो पद पारामेडिक रहेको छ। यसको कार्यक्रम अन्तर्गत एचआइभी सङ्क्रमितहरूका लागि घर तथा समुदायमा आधारित हेरचाह कार्यक्रम भनेर लेखिएको छ। यसको लागि एकजनाको सङ्ख्या माग गरिएको छ र काम गर्ने स्थान सबैमा कास्की नै रहेको छ। त्यस्तै गरी यसको लागि योग्यताको कुरा गर्दाखेरि नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट सिएमए अथवा अनमी उत्तीर्ण भएको हुनुपर्नेछ भनेर भनिएको छ। त्यस्तै गरी स्वास्थ्य सेवा, एचआइभी तथा एड्सको क्षेत्रमा कम्तीमा 2 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ भनेर भनिएको छ। परामर्श प्रदान गर्न र समूहमा कार्य गर्न सक्ने क्षमता भएको हुनुपर्नेछ। त्यस्तै गरी नेपाली तथा अङ्ग्रेजी भाषामा प्रतिवेदन तयार पार्न सक्ने क्षमता तपाईँमा हुनुपर्नेछ भनेर भनिएको छ। त्यस्तै गरी तपाईँसँग कम्प्युटर अन्तर्गत माइक्रोसफ्ट अफिस तथा इन्टरनेट सञ्चालन गर्ने सिप भएको हुनुपर्नेछ भनेर लेखिएको छ र अभिलेखीकरण तथा अभिलेख व्यवस्थापनमा दखल भएको हुनुपर्नेछ भनेर भनिएको छ। दखल भनेको एकदम सिपालु भन्न खोजिएको हो। अब त्यस्तै गरी हाम्रो अर्को पद सिएचबिसी परिचालक रहेको छ। यसको लागि पनि एकजनाको सङ्ख्या माग गरिएको छ र यसको कार्यक्रम पनि सेम नै रहेको छ। यसको लागि तपाईँले नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा 8 कक्षा उत्तीर्ण भएको हुनुपर्नेछ र सम्बन्धित क्षेत्रमा 1 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ भनेर लेखिएको छ।
त्यस्तै गरी अभिलेख गर्न सक्ने सिप तथा दाखिला तथा सामग्रीहरूको मौज्दात सम्बन्धी ज्ञान भएको हुनुपर्नेछ। एचआइभी सम्बन्धी तपाईसँग राम्रो ज्ञान हुनुपर्नेछ भनेर भनिएको छ। त्यस्तै गरी उत्प्रेरकको रूपमा कार्य गर्ने र समूहमा कार्य गर्ने क्षमता भएको हुनुपर्नेछ भनेको छ। त्यस्तै गरी हाम्रो चौथो पद अस्पताल लाइस अफिसर रहेको छ। यसको कार्यक्रम चाहिँ एचआइभी सङ्क्रमितहरूको लागि समुदायमा आधारित हेरचाह केन्द्र भनेर लेखिएको छ र यसको लागि एकजनाको सङ्ख्या माग गरिएको छ। यसको लागि तपाईँले कास्की जिल्लामा नै काम गर्न पर्ने हुन्छ। अब यसको लागि योग्यताको कुरा गर्दाखेरि तपाईँले नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा पनि 10 कक्षा उत्तीर्ण भएको हुनुपर्नेछ। सम्बन्धित क्षेत्रमा तपाईँसँग 1 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ। त्यस्तै गरी तपाईँसँग अभिलेख गर्न सक्ने सिप तथा दाखिला तथा सामग्रीहरूको मौज्दात सम्बन्धी ज्ञान भएको हुनुपर्नेछ। एचआइभी तथा सम्बन्धित क्षेत्रमा तपाईँसँग कार्य गरेको अनुभव हुनुपर्नेछ। त्यस्तै गरी परामर्श प्रदान गर्ने समूहमा कार्य गर्न सक्ने क्षमता तपाईँमा हुनुपर्नेछ। एआरटी तथा सरोकारवाला निकायहरूसँग समन्वय गर्न सक्ने क्षमता तपाईँमा हुनुपर्नेछ भनेर यहाँ भनिएको छ। अब कम्युनिटी सपोर्ट ग्रुपले खुलाएको भ्याकेन्सीमा कसरी एप्लाई गर्न सकिन्छ त त्यसको कुरा गरौँ। यसमा एप्लाई गर्नको लागि योग्य उम्मेदवारहरूले आफ्नो निवेदनको साथसाथै नागरिकता, शैक्षिक योग्यता तथा अनुभवको प्रमाणपत्रको प्रतिलिपि साथै 2 प्रति पासपोर्ट साइजको फोटोसहित आफ्नो बायोडाटा निम्नलिखित ठेगानामा 2078 साल 3 महिना 13 गते कार्यालय समय 4 बजेभित्र दरखास्त बुझाउन हुन अनुरोध गरिन्छ भनेर लेखिएको छ। निवेदन तथा माथि उल्लेखित सम्पूर्ण दस्तावेजहरू तल उल्लेखित इमेलमा समेत पठाउन सकिनेछ भनेर भनिएको छ। म्याद नाघी आएको निवेदनलाई अस्वीकार गरिनेछ भनेर पनि भनिएको छ। यस संस्थामा परेका सम्पूर्ण निवेदनहरूबाट छोटो सूचीमा परेका उम्मेद्वारहरूलाई मात्र लिखित तथा अन्तर्वार्ता परीक्षा कार्यक्रममा समावेश गराइनेछ भनेर भनिएको छ। यसको मतलब तपाईँले यस संस्थाले खुलाएको भ्याकेन्सीमा अनलाइन इमेलबाट आवेदन दिन सक्नुहुनेछ र इमेलबाट आवेदन दिनको लागि तपाईँलाई यहाँ इमेल ठेगाना राखिएको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। तपाईँहरूले csg.vacancy@gmail.com मा सजिलैसँग मेल पठाउन सक्नुहुनेछ। तपाईँले यी भ्याकेन्सीमा एप्लाई गर्ने अन्तिम डेट 2078 साल 3 महिना 13 गते कार्यालय समय 4 बजेसम्म रहेको छ भनेर भनिएको छ। त्यस्तै गरी यहाँ एउटा सानो नोट दिएको छ। नोटमा के लेखिएको छ भन्दाखेरि आवेदकहरू बाल दुर्व्यवहार सम्बन्धी कुनै पनि अभियोगमा नलागेको र बाल दुर्व्यवहार सम्बन्धी सचेत भएको हुनुपर्नेछ भनेर भनिएको छ। त्यस्तै गरी सीमान्तकृत जनजाति, महिला, भित्र क्षमता भएको व्यक्ति, एचआइभी र एड्स सङ्क्रमित र पूर्व लागु औषध प्रयोगकर्ताहरूलाई आवेदन दर्ताका लागि प्रोत्साहन गर्दछौँ भनेर लेखिएको छ। अब तपाईँले यहाँ कम्युनिटी सपोर्ट ग्रुप पोखरा 12 कास्कीको फोन नम्बर देख्न सक्नुहुनेछ। तपाईँलाई यहाँ इमेल ठेगाना पनि दिएको छ। अब म तपाईँहरूलाई यस कम्युनिटी सपोर्ट ग्रुपले खुलाएको भ्याकेन्सीमा कसरी अनलाइन एप्लाई गर्न सकिन्छ भनेर सम्पूर्ण कुराहरूको जानकारी दिन गइरहेको छु। त्यसको लागि सबैभन्दा पहिले तपाईँले आफ्नो मोबाइल अथवा ल्यापटपमा जिमेललाई ओपन गर्नुपर्ने हुन्छ। अब जिमेललाई ओपन गरिसकेपछि सबैभन्दा पहिले तपाईँले जिमेल सेन्ड गर्नको लागि तपाईँले आफ्नो मोबाइल अथवा ल्यापटपमा कम्पोज लेखेको देख्न सक्नुभएको होला। यदि तपाईँ ल्यापटप युज गर्दै हुनुहुन्छ भने ल्यापटपमा कम्पोज भनेर यहाँ माथि लेखिएको हुन्छ। यदि तपाईँ मोबाइल युज गर्दै हुनुहुन्छ भने मोबाइलमा कम्पोज भनेर यहाँ तल लेखिएको हुन्छ। जस्ट कम्पोजमा क्लिक गर्नुहोला। कम्पोजमा क्लिक गरिसकेपछि तपाईँको सामु एउटा नयाँ बक्स ओपन भएर आउँछ। अब यहाँ टुमा तपाईँले कम्युनिटी सपोर्ट ग्रुपको इमेल आइडी राख्न पर्ने हुन्छ। जस्तै मैले यहाँ cgs.vacancy@gmail.com भनेर इमेल आइडी राखेँ। यो इमेल आइडी मैले भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिनेछु। त्यहाँदेखि सजिलैसँग तपाईँहरूले यो इमेल आइडी लेख्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। त्यस्तै गरी अब सब्जेक्टमा तपाईँहरूले जुन पदको लागि एप्लाई गर्ने हो त्यो पदको नाम लेख्न पर्ने हुन्छ। जस्तै मैले यहाँ for the post of hospital liaison officer भनेर लेखेँ। यदि तपाईँहरूलाई यी पदहरूको नाम अङ्ग्रेजीमा लेख्न आउँदैन भनेपछि मैले भिडियोको डिस्क्रिप्सनमा सूचनाको लिङ्क राखिदिनेछु। त्यो लिङ्कमा गएर तपाईँले सजिलैसँग यी नामहरू पनि हेर्न सक्नुहुनेछ। अब हामीले सब्जेक्ट दिइसकेका छौँ। सब्जेक्ट दिइसकेपछि अब हामीले आफ्नो डकुमेन्टहरू सेन्ड गर्न पर्ने हुन्छ। अब तपाईँले यहाँ आफ्नो डकुमेन्टहरूमा आफ्नो एउटा जबको लागि निवेदन लेख्न पर्ने हुन्छ। त्यस्तै गरी तपाईँले आफ्नो नागरिकता, आफ्नो शैक्षिक योग्यता तथा अनुभवको प्रमाणपत्रहरूको प्रतिलिपि साथै 2 प्रति पासपोर्ट साइजको फोटोसहित आफ्नो बायोडाटा पनि यस ठेगानामा पठाउन पर्ने हुन्छ। अब ती सम्पूर्ण डकुमेन्टहरू अट्याच गर्नको लागि तपाईँले यहाँ अट्याच फाइलको अप्सन देख्न सक्नुहुनेछ। जस्ट अट्याच फाइलको अप्सनमा क्लिक गर्नुहोला। अट्याच फाइलको अप्सनमा क्लिक गरिसकेपछि तपाईँले आफ्नो सम्पूर्ण डकुमेन्टहरू यहाँदेखि अट्याच गर्नुहोला। तपाईँको शैक्षिक योग्यताको डकुमेन्ट, तपाईँको अनुभव सम्बन्धी डकुमेन्ट, तपाईँको नागरिकता, त्यस्तै गरी तपाईँको एप्लिकेसन लेटर, त्यसै गरी तपाईँको बायोडाटा, सम्पूर्ण कुराहरू तपाईँले यहाँदेखि अपलोड गर्न पर्ने हुन्छ। जस्ट त्यसपछि ओपनमा क्लिक गर्नुहोला। अब तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ हाम्रो डकुमेन्टहरू यहाँ अपलोड भइरहेको छ। जब हाम्रो डकुमेन्टहरू यहाँ अपलोड भएर पुरा हुन्छ त्यसपछि हामीले यो मेललाई कम्युनिटी सपोर्ट ग्रुपमा सेन्ड गर्नेछौँ। अब हाम्रो डकुमेन्ट अपलोड भइसकेपछि जस्ट तपाईँहरूले यहाँ सेन्डमा क्लिक गर्नुहोला। सेन्डमा क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ हाम्रो म्यासेज सेन्ड भइसकेको छ। हामीले कम्युनिटी सपोर्ट ग्रुपले खुलाएको भ्याकेन्सीमा सजिलैसँग अनलाइन एप्लाई गरिसकेका छौँ। त आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईँहरूलाई विभिन्न पदहरूमा खुलाइएको भ्याकेन्सीको बारेमा जानकारी दिएँ र यसको साथसाथै यी विभिन्न पदहरूमा खुलाइएको भ्याकेन्सीमा कसरी एप्लाई गर्न सकिन्छ भनेर पनि सम्पूर्ण कुराहरू सिकाएँ। तपाईहरूलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो? यदि तपाईहरूलाई हाम्रो आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र भिडियोलाई सेयर पनि गर्नुहोला। र साथै यो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुको साथसाथै साइडमा रहेको बेल आइकनमा प्रेस गरी अल नोटिफिकेसन अन गरिदिनुहोला, जसले गर्दा आउने दिनहरूमा तपाईहरूलाई यस्तै यस्तै जब भ्याकेन्सीसँग रिलेटेड भिडियोहरू मिस हुने छैनन्। आजको लागि यति नै। बाँकी जानकारीहरू अन्य भिडियोमा लिएर आउने बाचाका साथ आजलाई बिदा चाहन्छौँ। हस् त, नमस्ते।